त्यस बेला तपाईँ त महिला अधिकारहरूको पक्षमा रहनुहुन्छ कि?
होइन, हामी त घर जान लागेको नि अब।
गरेको भनेर पक्राउ गरेको थाहा पाउनु भएन?
केही बोल्नु भयो होला, त्रुटि भएको होला त उहाँले पछि लगाएको छ। अब जे बोल्ला नि मैले।
तपाईँ थाहा भएको दुई चारवटा राम्रो काम भनिदिनु न दुर्गा प्रसाईको।
दुर्गा प्रसाईको विदेशमा मरेका लास ल्याएको छ, गरिब दुखीलाई पढ्ने आधार स्कुल धेरै बनाएका छन्, बिएनसी हस्पिटल छ, हात चुडिएकाको हात लगाइदिएको छ, खुट्टा चुडिएकाको खुट्टा लगाइदिएको छ, पैसा त लिनुभएको छ उहाँले। राम्रो काम गर्नुमा धेरै जनतालाई बचाउनु भएको छ, धेरै गरिब दुखीलाई उद्धार गर्नुभएको छ र एउटा त्रुटि उहाँले बोल्नु भयो होला, त्यसमा उहाँले सजाय भोगेर निस्किनुहुन्छ।
दिदी अनि बराबरी गरौँ न, राम्रा कुरा त भन्नुभयो, नराम्रा कुरा चाहिँ ठ्याक्कै एउटा दुईटा तपाईँ सम्झिन सक्नुहुन्छ?
मैले थाहा छैन त्यो कुरा, मलाई त्यो सबै म भन्न सक्दिनँ नि, थाहा छैन।
केही थाहा छैन।
कुनै कुनै गाली गज गरेको होला उहाँले, भाइ मेरो भाइले त्यो अब उहाँले बोल्नुहुन्छ भित्र, अब अदालतमा आइसकेपछि न्यायाधीशले भन्ला नि, उहाँले कोटेसन गर्ला नि, मिल्ला नि, आउला।
अब फेरि तपाईँ पनि महिलाहरूले त भन्ला नि त, महिलामाथिको यो गाली गलौज होइन, महिला अधिकारमाथिको हनन भनेर भन्ला नि।
छैन।
अनि त्यस बेला तपाईँ त महिला अधिकारहरूको पक्षमा रहनुहुन्छ कि?
मेरो भाइ भरिसके आजै निस्किन्छ भन्ने मैले मेरो होप लिएकी छु।
त्यो भनेपछि आजै छुट्ने सम्भावना हो।
दुर्गा भाइले आजै।
अत्यन्तै चर्चामा रहनु भएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, बुलेट आमाको नामले परिचित, मेची महाकाली मात्र होइन, उहाँ देश विदेश पनि यही बुलेटमा घुमिसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ, नमस्कार दर्शन हजुर।
नमस्कार नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
बुलेटमा राष्ट्रिय झन्डा लिएर कतातिर हिँड्दै हुनुहुन्छ नि तपाईँ?
म अहिले महाकाली मेचीदेखि महाकाली सकेर उता आठा युवा हुँदै धनकुटा हिले हुँदै यता पाखरीबासबाट तपाईँको सिन्धुली हुँदै बालेनको सहर अहिले आइरहेछु।
हजुर। हजुर।
बालेनलाई भोलि भेट्छु, यहाँ बिहानदेखि आएर बेलुका 4 बजीसम्म बसेर भेटेर जान्छु।
हजुर।
र अहिले हाम्रो दुर्गा दाईलाई पक्रिनु भएको छ अरे, यहाँ साइबरमा राखेको भन्ने थाहा पाइरहेछु।
हजुर।
अब त्यहाँ गएर बालन त्यहाँनिर गएर चाहिँ बालन शाहलाई भोलि भेट्ने थाकी राख्दै दुर्गा दाईलाई गएर के गर्नुपर्छ, दुर्गा दाईलाई हामीले बोल्नु पऱ्यो, रिहा गर्नु पऱ्यो, हजुरहरूले धरना दिनु पऱ्यो, हजुर पत्रकारले खिच्नु पऱ्यो, यस्तो हुँदैन भन्नु। दुर्गा दाईलाई हामीले सपोर्ट दिनुपर्छ क्या।
भनेपछि मेयर साहबलाई भएको थियो
म मेयर सरलाई आशीर्वाद दिन आएको,
हजुर, कस्तो लाग्छ उहाँको काम कारबाही कस्तो छ?
उहाँको एकदम राम्रो छ, एकदम राम्रो छ।
ठिक छ। उहाँको भविष्य कस्तो छ? तपाईँ त सारा दिन भविष्य पनि हेर्नुहुन्छ नि देशको अवस्था।
हजुर हजुर, बालन शाहलाई खुट्टा तान्ने चाहिँ धेरै छन्, बालन शाहलाई खुट्टा तान्छन् है, तान्छन्, धेरैले तान्छन्, पार्टीगत हिसाबले तान्छन्। उहाँ स्वतन्त्र हो, तर स्वतन्त्रले पनि गर्दा हुँदो रहेछ भन्ने थाहा पाइसक्यौँ हामीले। पार्टी नै चाहिन्छ भन्ने चाहिँ मलाई लाग्दैन मलाई चाहिँ है।
हजुर, हजुर, स्वतन्त्रले पनि नगरपालिका देशै हाँक्न सक्ने।
त्यसै आएको नसक्नु, उहाँ अब प्रधानमन्त्री हुनुपर्ने मान्छे हो मेरा विचारमा चाहिँ। प्रधानमन्त्री हुनु भने त हामीलाई पनि थाहा भएको त्यसलाई पनि यसो हुन्छ नि सम्मान।
तर विरोध गरिरहेछन् यहाँ त राम्रो काम गर्दा पनि।
विरोध त गर्ने गर्दै गर्छ, उहाँले आफ्नो पाइला चालिरहनुहुन्छ।
हजुर, भनेपछि उहाँलाई आशीर्वादै आशीर्वाद छ जनताको।
आशीर्वादै आशीर्वाद उहाँलाई।
तर हिजो तपाईँले चाहिँ गएर दुर्गा दाईलाई घरमा भेटेर आशीर्वाद दिने बित्तिकै उहाँ आजै पक्राउ पर्नुभयो, फेरि के सङ्केत गर्यो?
आज पक्राउ पर्नुभयो, उहाँको भित्र थियो होला सेटिङ कतैबाट घुमाएर गरे होला नि, तर उहाँलाई पक्राउ परे पनि उहाँलाई केही हुँदैन।
तर हिजो तपाईँले भन्नुभएको थियो नि दुर्गा प्रसाईको त एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर।
अब कसरी रङ होला त आज, किन होला आज रङ
होइन, आज समातिसक्नुभयो त, घरै एउटा उठाउनु भयो त उहाँलाई त।
उठाउनु भयो त फोक्स लाग्यो होला, सबै पार्टी लाग्यो होला नि।
बुलन्द पार्टीलाई आएपछि जसलाई हामीले साधारण हामी त जनता त जनता भइगयो, उहाँ अलिक बुलन्द खालको मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई पक्रिनु नै उहाँ मान हो फेरि अब।
हजुर, भनेपछि उहाँलाई पक्रिनु नै मान हो, उहाँको झन् धेरै।
मान हो उहाँ। सानोतिनो मान्छेलाई पक्रिन्छ? पक्रिँदैन नि त। हामीलाई पक्रिन आउँछ त, हामीलाई कसले पक्रिन्छ? कसले पक्रिनु? उहाँले आफ्नो काम गर्नुभएको, दोब्रा लिनुभएको छ। भोलि उहाँ निस्किनुहुन्छ फेरि, जनता छन् उहाँको पछाडि, जनता कुद्छन्।
हजुर, होइन, दुर्गा प्रसाईलाई समात्ने बित्तिकै देशमा आगो बल्छ, सडक तातिन्छ भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्नुभएको थियो।
तातै छ अरे उहाँ, पूर्व ताइसक्यो अरे, आउँदैछ तातै तातै आउँछ काठमाडौँतिर। अब रातभरि भरे कति राखेर चल्छन् हेर्दै गर्नुहोस् तपाईँहरू मिडिया जान्नुहुन्छ।
भनेपछि सडकमा आगो बल्छ, अब सडकमा आगो बल्छ, तर चाहिँ बोल्न पाए भन्दैन, चाहिँ प्रीतिले बोल्नु भएन होला नि त भन्ने कुरो
हजुर आगो बल्छ, जे पायो त्यही त बोलेको होइन। अब त आगो बाल्ने खालको उहाँको माल चाहिँ छ कि त बाल्नु नबाल्नु त अब त्यो जनताको हातमा छ।
जनताको हातमा छ। जस्तो अब देशमा चाहिँ बोल्न पनि नपाइने भयो अरे भन्ने कुरो छ नि त उहाँलाई।
बोल्न पाइन्छ, मैले बोलेँ त हिजो,
हजुर, तर म बोलेकै भरमा उहाँलाई आज पक्राउ गरिँदैछ।
पक्रियो, तर त्यहाँ बोलेको भित्र केही होला, रस्सी होला, त्यसमा भित्र रस्सी केही छ।
हजुर, आज चाहिँ टी सर्ट लगाएकै भरमा जनताहरू समातिँदैछन्।
समात्दै छन् बालन शाहको टी सर्ट लाउँदा समात्दै भनेपछि त बालन शाह त मेयर, उहाँ त के मेयर होइन नि त, उहाँ त एउटा बिएनसी हस्पिटलको फाउन्डर ठुलो मान्छे भनेर मात्रै, तर उहाँले धेरै काम गर्नुभएको छ, धेरै उहाँले दुखी गरिबको लागि आवाज उठाउनु भएको छ, धेरै ठाउँ पैसा पनि दिएको छ, स्कुल बनाएका छन्, सङ्घ संस्थामा काम गर्नुभएको छ, गरिब दुखीलाई उहाँले बाँड्नु भएको छ।
हजुर, हजुर,
र अब हामीहरू त्यहाँ जाउँ।
होइन, हतार हतार तपाईँलाई भेट्ने बित्तिकै समातिनु पर्ने कारण चाहिँ के होला?
मलाई भेट्ने बित्तिकै त्यो होइन होला हौ, होइन होला।
हजुर, होइन हिजो
अहिले भर्खर सुन्दैछु म चाहिँ, अहिले भर्खर हो नि त, मैले त हिजो भेटिसकेँ अरे, फर्केको नि त।
होइन, दुर्गा दाईलाई भेट्ने बित्तिकै फेरि मेरो साहबलाई भेट्नुपर्ने कारण के आइलाग्यो हजुरलाई?
होइन, मैले त अस्तिकै दिन भेट्न खोजेको हो, यहाँ परिस्थिति नमिलेर हो।
हजुर हजुर,
अब भोलि चाहिँ 10 बजीदेखि 4 बजीसम्म यहीँ बस्छु।
अब तपाईँ चाहिँ नि लगभग 55-60 वर्ष पुगिसक्नुभयो, यत्रो बाइक हाँकेर घुमिराख्नु भएको छ मेची काली महाकाली, अनि गाह्रो हुन्न साह्रो हुन्न हामीलाई त?
हजुर केही हुँदैन, म त अझै अर्को ठुलो कुदाउन खोज्दैछु।
अर्को ठुलो कुदाउँदै हुनुहुन्छ।
हजारको हुन्छ अरे न, हजारको हो त्यो चाहिँ।
हजुर हजुर, यो चाहिँ कतिको रहेछ?
यो 350को।
350को। कति दाम रहेछ यसको खास?
यसको 7 लाख पर हो, 7 लाख
7 लाख। 7 लाख चाहिँ झ्याम्मै लिएर कुदाउँदै हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ होइन?
कुदाउँदै।
राष्ट्रिय झन्डा छ, राष्ट्रिय झन्डा त प्रहरीले खसाउन पनि खोज्यो भन्ने कुरो छ,
खोज, तर अब त खोसाउनु दिन्न।
खसाउनु दिनुहुन्न, लडाइँ गर्नुहुन्छ मजाले।
लडाइँ गर्छु अब चाहिँ।
खास तपाईँको यो सोख हो कि यसरी चाहिँ बुढेसकालमा?
मेरो सोख हो यो, मेरो सोख हो यो। नेपालको महिला हामी आमाहरूको सान हो क्या, बुझ्नुभयो नि?
हो, सानो हो।
त्यसरी तपाईँले बुझिदिनु होला, हालिदिनु होला नि त मजाले।
नेपालको आमाहरू पनि
आमा बुढी आमाले पनि के गर्न सक्दा रहेछन् भनेर हालिदिनुहोस् न अझ पत्रकार हो त, मूल्याएर ट्याप्प पारेर।
हो हो। हजुर, भनेपछि अब गाडीमा हिँड्ने होइन चाहिँ नि अब ल्यान्ड क्रुजर हो
ढाड दुख्यो भन्छन्, मेरा उमेरका त अहिले उसमा छन् कतिहरू।
होइन, हामीलाई झाडु उठेर बाइक कुदाउनु छोडिसक्यौँ हामीले।
अन्त तपाईँ सक्नुहुन्न, मलाई त अझै म त थाइल्यान्ड जान्छु।
थाइल्यान्ड जानुहुन्छ घुमाएर
मलाई चान्स मिले म अमेरिका पुगिदिन्छु म त गाडीमा।
मजाले, अमेरिका जानुहुन्छ।
अमेरिका कहाँ अमेरिका? चान्स मिल्नु पऱ्यो भने मलाई पठायो कुनै देशले, यो देशले नेपालले भने म गाडी अमेरिका जान्छु, फेरि पठाउनु चाहिँ पऱ्यो।
हजुर, भनेपछि अब ल्यान्ड क्रुजरहरू चढ्ने होइन, अब चाहिँ ऊ चाहिँ छैन सपना तपाईँसँग?
थाइल्यान्ड चाहिँ म एक्लै जान्छु। छैन ल्यान्ड क्रुजर किन्ने चाहियो होला, मनी भयो भने त किन्छु पनि, चढ्छु पनि।
चढ्नुहुन्छ, अहिलेलाई बाइकै ठिक छ।
चियावाला भाइ थियो नि, एकजना आएको थियो नि नेपाल चियावाला।
हो हो हो।
हो, चियावालाले कसो गरौँ, त्यस्तो हो क्या, एउटा आउँछ क्या माहौल।
खास के रहेछ जिन्दगी, तपाईँले सबै घुमेर हेरिसक्नुभयो नि?
जिन्दगी के घुम्ने खाने हिँड्ने रहेछ क्या। अब मेरो उमेरका चाहिँ है, तपाईँ त अझै छोराछोरी छ, बुढी होलान्, श्रीमती ल्याउनु पऱ्यो, छोराछोरी पाउनु पऱ्यो, परिवार छ। मेरो त पार, मैले पार गरिसकेँ नि त, सबैको बिहा भइसक्यो, वंश बन्न भयो, छोरालाई दिएको छ, अब म फ्री लाइफ, बुढो घरमा बस्नुहुन्छ, नजा बुढी भन्नुहुन्छ, म हिँड्दै गर्छु, यस्तो छ।
पार गरिसक्नु। अनि झन् बुढेसकालमा त श्रीमानलाई तपाईँको साथ चाहिएला नि, माया चाहिएला नि,
साथ अब भात पकाएर खाँदिनँ सँगै, साथ त भोलि पुगिहाल्छु नि फेरि।
हो र? भोलि पुगिहाल्नुहुन्छ घर मजाले।
भोलि घर पुगिहाल्छु।
अब बुलेट आमा भोलि घर यहाँबाट चाहिँ हाम्रो बालेन सरलाई भेटेर भोलि पुग्नुहुन्छ, अनि साथै साथ अनि बुढाबुढी फेरि हिँड्ने हो नि।
हजुर, साथै साथ। अनि दुर्गा दाईलाई अब सरकारले, निरङ्कुश सरकारले समात्यो भन्छन्, यो बारेमा के भन्नुहुन्छ आमा?
दुर्गा सरलाई छुटाउनै पर्छ हामी जनता लागेर।
समातौँ न, केही छैन, समातेर केही फरक पर्नेवाला छैन, केही पर्नेवाला छैन।
केही फरक पर्दैन, उहाँलाई समातेको नै उहाँ माथि चढेको हो नि त।
अब उहाँ पक्राउ हुनु नै जनता कति रहेछन् त उहाँको लागि भन्ने कुरा चिनिनु हो।
हो,
जनता कति रहेछन् त उहाँको लागि, अग्नि परीक्षा हो यो, अग्नि
भनेपछि यो अग्नि परीक्षा हो उहाँको, अग्नि परीक्षा।
अघि बस्यो
परीक्षा हो।
तपाईँहरू पास गर्नुहुन्छ यो परीक्षा?
पास
पास हुन्छ भन्ने नि छ 100%।
अहिले कहिले छुटाउनुहुन्छ उहाँलाई?
होइन, मारिहाल्ने हो, मारिहाल्दैन होला, मार्न लगेको होइन होला, सेफमा बस्नुहुन्छ, खानेकुरा पकाएर हामी जनताले घर परिवार लगिदिइहाल्छ, खानु त बस्नुहुन्छ, शानले बस्नुहुन्छ त्यहाँनिर।
मारे भने त झन् खोलो बग्छ, मार्न त त्यति सजिलो त उहाँको यो अग्नि परीक्षा, उहाँलाई उहाँका जनता कति छन् भन्ने कुरा अब यहाँबाट थाहा हुन्छ।
होइन, सरकार निरङ्कुश भयो भन्दै थियो जनताले, हिजो बोल्न नपाउने भन्दै, हिजो राजाहरू निरङ्कुश भयो भनेर फालेका, आज सरकारै आएर छोटे राजाहरू महानिरङ्कुश भएर निस्के त यहाँ।
हो, एकदमै हो।
के भन्नुहुन्छ यो विषय?
यो विषयमा अब यस्तै हो भने दुर्गा सरको विषयमा माघ सङ्ग्राम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर
पक्रियो नि त अब दुर्गा सरको चाहिँ जनता कति रहेछ भन्ने कुरो अब आज र भोलि पर्सिमा हेर्नुहोस्।
हजुर,
उता पर बाटो बन्द भइसक्यो, म झापा जान पाउँदिनँ अब।
हजुर, सारा
बाटो मान्छे।
नेपाली जनताहरूलाई के भन्नुहुन्छ तपाईँ?
बाटोमा उहाँ उता उता सबै सुतेका छन् अरे बाटोमा, राका जुलुस निकाल्ने भइसक्यो।
सारा नेपाली जनताले दुर्गा प्रसाईलाई सपोर्ट गरून्, राका जुलुस निकाल्नु र ठाउँ ठाउँमा चाहिँ यिनीहरूको चाहिँ अब बङ्गलादेश जस्तो होस् क्या।
हजुर बङ्गलादेश होइन, त्यस्तो त गर्नु भएन।
बङ्गलादेश हुनु पऱ्यो नि, अनि गर्नु दिँदैन नि त, अनि जानु गर्नु परेन।
हो, भनेपछि जनता जाग्ने बेला भइसक्यो अब।
बङ्गलादेश जनताले गरेको बङ्गलादेश बनाएको होइन। घरभित्र बसेर कसै खोदे, सिरानी फ्याँके, टिभी फ्याँकिदिए, फ्याँकिँदैन नि, त्यस्तो हुनुपर्छ क्या।
हजुर हजुर, भनेपछि जनता जाग्ने बेला भयो अब, होइन त?
एकदमै। अब म लाग्छ
हस् ल, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
उहाँलाई चाहिँ अदालत लगेको भन्ने थाहा पाएँ मैले। मेची महाकालीबाट आउँदै गर्ने दौडारमा बालन शाहलाई भेट्दा बालन शाह निस्किनु भएको रहेछ र भाइलाई पक्रियो भनेपछि म अहिले यहाँ आएको, उहाँलाई अदालत लगेछ भनेर भनेर अब हामीहरू अदालतमा गएर बुझेर मेरो भाइ भरिसके आजै निस्किन्छ भन्ने मैले मेरो होप लिएकी छु।
त्यो भनेपछि आजै छुट्ने सम्भावना हो?
दुर्गा भाइले आजै सम्भावना हो, मलाई छुट्टै पर्छ, किनभने उहाँले नराम्रो काम गरेर छैन र अलिअलि बोल्दा त्रुटि भयो होला, त्यसमा जसलाई पनि क्षमा पाउँछ र दुर्गा भाइले निस्किनै पर्छ।
हजुर। होइन, आज म्याद थप्ने सम्भावना कि आज छुट्छ के भन्नुभयो? त्यहाँ कुरा भयो त तपाईँले त?
त्यहाँ त सबै कुरा भन्नु भएन। अब यहाँ ल्याउँछ कि उहाँ राख्छ, अब बयानमा लगेको छ, अब अदालतमा राख्यो भने पनि मेरो भाइलाई मारिहाल्दैन होला।
हजुर
बस, माहौल तातिसकेको छ। दुर्गा भाइले राम्रो काम गर्नलाई उसको जय जय हिजो भनेको थियो, हामीले हिजो भनेको थियौँ, कुरा गरेको थियो र भेट्न आउँदाखेरि मैले नभेट्दाखेरि अब भाइ छिटो घर आउँछ भन्ने मलाई होप छ।
हजुर, भनेपछि प्रहरीले गाडीमै हालेर घर पुर्याउने सम्भावना पनि छ भन्ने सुन्यौँ हामीले, होइन?
छ उहाँलाई लगेको छ, गाडीमा घर ल्याउनु सक्नुहुन्छ उहाँले, किन उहाँले राम्रो काम गरेको छ। होला अलिअलि अब म छोटो हुन्छ,
अरू थप
भनेको के हो?
एकदम ठ्याक्कै छोटो हुन्छ।
केही भन्नुहुन्छ?
उहाँ
कतिखेर आउनुभयो?
म भर्खर अहिले
यो छुट्ने चाहिँ माताकै भनाइ हो?
म माता होइन,
माता होइन,
ए,
म माता होइन,
माता होइन,
भविष्यवाणी मिलेन म माता होइन।
म भविष्यवाणी होइन है।
बुलेट आमा हो क्या, बुलेट आमा। नेपाल मेची टु महाकाली गर्ने बुलेट आमा।
त्यही त तपाईँको बुलेट आमा तपाईँ भने सुनेको थिएँ दुर्गा प्रसाईं पक्राउनै पर्दैनन् भनिरहँदाखेरि त अब पक्राउनु नपर्ने रहेछन्।
बुलेट आमा।
राम्रो काम गर्ने मान्छेलाई अब एउटा भइहाल्छ, त्यो पक्रेर उहाँलाई मारिहाल्ने होइन, छुटिहाल्नु।
हिजो पक्राउनै पर्दैन भन्नुभयो, पक्राउ परेपछि छुटिहाल्छन् भन्नुभयो।
अब बङ्गला मुङ्गो पार्दा अहिले कसो के लाग्छ हौ?
अनि यो त फेरि
कि लडाइँ गर्नु जनता भिड्नु भयो त्यहाँभित्र, भिड्लान् जनता, आगो लाउलान्, निस्कलान् कुनै दिन।
तपाईँको